नेपाल उधाेग वाणिज्य महासंघ कोशी प्रदेशको तर्फबाट यहाँहरूसँग हातेमालो गर्दै यहाँहरूका साह्रो गाह्रो अप्ठ्यारोमा साथ दिने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। फेरि पनि आज मनोनित हुनुभएको लगायत सम्पूर्ण कार्य समिति, विषयगत समितिहरूका सम्पूर्ण आज मनोनयनमा हुनुभएकाहरूलाई फेरि पनि बधाई दिँदै म मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई प्रमुख अतिथिज्यूको मन्तव्यका लागि। अब दमक उधाेग वाणिज्य संघका अध्यक्षज्यूलाई आजको हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनुको लागि आजको हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब आजको हाम्रो यो कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आजको हाम्रो यस कार्यक्रमलाई समापन गरिदिनुको लागि दमक उधाेग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष आदरणीय भगवान बस्नेतज्यूलाई कार्यक्रमलाई समापन गरिदिन हार्दिक अनुरोध गर्दै म दमक उधाेग वाणिज्य संघका प्रथम उपाध्यक्ष रुबल अधिकारी बिदा हुन चाहन्छु। धन्यवाद। जय व्यवसायी।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक दमक उधाेग वाणिज्य संघका प्रथम उपाध्यक्षज्यू। कार्यक्रम अन्तिम अन्तिम भएको छ, समापनको छ। म थोरै कुरा राख्दै अगाडि बढ्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, आजका आकर्षक नेपाल उधाेग वाणिज्य महासंघका कोशी प्रदेशका उपाध्यक्ष ऋषि राज तिम्सिनाज्यू, त्यसै गरी विशिष्ट अतिथिमा नेपाल उधाेग वाणिज्य महासंघका केन्द्रीय सदस्य गोकुल श्रेष्ठज्यू, हाम्रो निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, यसै क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी ड्यासमा आसीन पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व विजय बरालज्यू, त्यसै गरी सल्लाहकारका संयोजक आदरणीय नारायण दाई, कानुनी सल्लाहकार राजकुमार श्रेष्ठज्यू लगायत कानुनी र सल्लाहकारका आदरणीय व्यक्तित्वहरू, दमक उधाेग वाणिज्य संघको विभिन्न ओहदामा रहनुहुने उपाध्यक्षज्यूहरू र कार्य समितिका सदस्यज्यूहरू, हाम्रा व्यावसायिक प्रतिनिधित्व गर्नुहुने विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, उपस्थित आदरणीय पत्रकार साथीहरू र सम्पूर्णमा म दमक उधाेग वाणिज्य संघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्दिनँ, मेरो समापनको मात्रै भएको हुनाले म थोरै यहाँहरूलाई जानकारीसहित थोरै कुराहरू चाहिँ जोड्न चाहन्छु। यो मौका परेको हुनाले म फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि तपाईँहरूले भर्खरै भर्खरै उधाेग वाणिज्य संघको वरिष्ठ उपाध्यक्षमा निर्वाचित गराउनु भएको छ। यहाँ धेरैजना उद्योगी व्यवसायी भएको हुनाले मैले यो मौका छोप्न चाहेँ र यहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर मैले दुईटा शब्द राख्नुपर्छ। हाम्रो क्षेत्र अहिले हामीले भर्खर ऋषि सरले भन्नुभयो, हामीले हाम्रो क्षेत्रबाट चाहिँ निर्वाचित गरेर प्रधानमन्त्री पठाएको छौँ, तर उद्योगी व्यवसायीहरू अत्यन्तै ठुलो आशाका साथ बसिएको थियो। दुई तिहाईको सरकारले केही गर्छ भन्ने हिसाबमा हामी थियौँ, तर अहिले हामीलाई आशा अलिकति निराशातिर धकेलेको जस्तो महसुस भएको छ। हामीसँग दुई दुईवटा नेतृत्व यहाँ हुनुहुन्छ र म उहाँहरू मार्फत अहिलेको हाम्रो अवस्था, विशेष गरेर दुई तिनवटा क्षेत्र अत्यन्तै धराशायी अवस्थामा छ। हिजो मात्रै हामीले उधाेग वाणिज्य संघको कार्य समितिको निर्णयबाट निर्माण क्षेत्र ध्वस्त हुने अवस्थामा छ। निर्माण व्यवसायहरू लगभग 99% यो अहिलेको सरकारको नीति र कार्यक्रममा बस्ने हो भने उहाँहरू कोही पनि ब्ल्याकलिस्टबाट बाहिर रहनु नहुने अवस्थामा पुगेको हुनाले हामीले ज्ञापन पत्र बुझाउने भन्ने निर्णय गरेका छौँ। र म सम्पूर्ण अहिलेका हाम्रा नेतृत्व दुई दुईजना यहाँ हस्तीहरू हुनुहुन्छ, उहाँहरू पुरानो अनुभवीहरू हुनुहुन्छ र उहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भने सबै उद्योग वाणिज्य संघ मार्फत सम्पूर्ण स्थानीय तहहरूमा स्थानीय सरकारहरूलाई घचघच्याइयोस्, सम्पूर्णलाई स्थानीय दमक के अरे मतलब नगरपालिकाहरू, स्थानीय के अरे कार्यालयहरूले निर्माण क्षेत्रमा लगाएका विभिन्न टेन्डरहरूमा यहाँहरूले अहिलेको अवस्थाहरूको जानकारी गराइदिनको निम्ति पनि म आह्वान गर्न चाहन्छु। हामी अत्यन्तै धेरै मर्म के अरे अत्यन्तै धेरै अप्ठ्यारो अवस्थामा छौँ। हामीलाई चाहिँ हामी निर्माण क्षेत्रमा त्यो छ भने अन्य क्षेत्र पनि हामी आतङ्कित अवस्थामा छ, तर हामीले अहिले समन्वयकारी भूमिका निर्वाह गरेर दमक क्षेत्रलाई चाहिँ यति धेरै आतङ्कित नहोस् भन्ने हिसाबमा हाम्रो अध्यक्षज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु र यही अनुसारको भूमिका निर्वाह भइरहोस् भन्न पनि म चाहन्छु। यहाँहरूलाई थोरै जानकारी गराएँ र म मेरो जिम्मेवारी अनुसार यो कार्यक्रम समापन भएको हुनाले यहाँहरूको उपस्थितिप्रति म एकदम हृदयदेखि नै धन्यवाद। यहाँहरूले जुन एउटा समय अत्यन्तै महत्त्वपूर्ण व्यावसायिक समय व्यवसाय हुने बेलामा यहाँहरूलाई हाम्रो छोटो निमन्त्रणामा यहाँहरूले आइदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको निम्ति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर भर्खरै हाम्रा मनोनित हुनुहुने गोविन्द सेन्याङ, सीमा अग्रवाल, राजकुमार गुप्त अत्यन्तै उहाँहरू हामीलाई एउटा ऊर्जावान के अरे समस्या समाधानको बाटोमा उहाँहरूले हामीसँग खेल्ने भूमिका हातमा हात मिलाएर अगाडि बढिदिनु हुनेछ। पुरानो व्यवसायी राजकुमारजी अनि सीमा बहिनी उहाँहरू एकदम अग्रज यहाँको दमकको एउटा व्यवसाय हुनुहुन्छ। त्यसै गरी एकदम युवा, अहिले त युवाको जमाना छ, हाम्रो 36 वर्षको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि 30-32 वर्षको सेन्याङ भाइ हुनुहुन्छ। उहाँले पनि हामीलाई दिने सल्लाह सुझावहरू र हाम्रो उद्योग वाणिज्य सङ्घलाई उचाइमा पुर्याउनु हुनेछ। उहाँहरूको सल्लाह सुझावहरूबाट र उहाँहरूको नेतृत्वले पनि यहाँ के अरे आगामी दिनहरूमा खेल्न सक्ने भूमिकाहरू निर्वाह गरिदिनु हुनेछ। यिनै कुराहरू यिनै आशाको साथ यहाँ यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र हामीले थोरै एउटा।